हेलो साथीहरू सबैजनालाई नमस्कार। यहाँहरूले धेरै नै रुचाइदिइरहनु भएको छ। अत्यन्तै राम्रो भिडियोहरू चाहिँ मेरो भ्युज बढिराखेको छ, भ्युजहरू गइराखेको छ। यो सन्दर्भमा यहाँहरूलाई पनि मनमा लागेका कुराहरू, मेरा कुराहरू चाहिँ व्यक्त गर्ने मैले एउटा सानो जमर्को गरेर भिडियो बनाउँदैछु होइन। तपाईँहरूलाई लाग्न सक्छ युट्युबबाट निकै नै कमाइ हुन्छ अनि धेरै नै पैसा कमाउन सकिन्छ, मासिक 1 लाखसम्म आर्जन गर्न सकिन्छ हैन, जुन चाहिँ मैले आर्जन गर्दैछु भन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ। अचम्म नलागोस् पनि कसरी चाहिँ यसले 1-1 लाख रुपियाँ कमाउँछ होला भन्ने कुराहरू पनि मनमा आउन सक्छ। यो भिडियो म आफू भनेर बनाएको होइन, कसैले 1 लाख रुपियाँ कमायो भनेको सुनेर अनुमान गरेर बनाएको हो क्या मैले चाहिँ। र 1 लाख रुपियाँ कमाउनलाई कस्तो भिडियो हाल्ने, के भनेर हाल्ने, के बोलेर हाल्ने, कति मिनटसम्मको भिडियो हाल्ने, कति मिनटसम्मको भिडियो हाल्यो भने चाहिँ भ्युजहरू जान्छ, यी कुराहरू यदि मेरो भिडियोमा भ्युज टन्नै गएको थियो भने यसरी जाँदो रहेछ भनेर म भन्थेँ। मरेर 25वटा 30वटा भ्युजभन्दा जाँदैन। अनि मैले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनु यहाँहरूलाई? युट्युबमा हालेपछि चाहिँ बबालै जान्छ, कस्तो के गर्दा चाहिँ हुन्छ? युट्युबलाई मैले जहिले दारी काट्छ भनेर, मैले जहिले डेली दारी काट्छ यसले भनेर चाहिँ बा भिडियो गएन कि भनेर दारी पालिसकेँ, भ्युज जाँदैन, केही गरे जाँदैन। एउटा प्यासन जस्तो भइसक्यो। दिनको एउटा दुईवटा जति भिडियो हाल्न पाइनँ भने कस्तो कस्तो हुन थालिहाल्छ होइन। अनि त्यही भएर भिडियो हाल्न चाहिँ बहुत मजा मन लाग्छ, तर भ्युज गइदिँदैन, सब्सक्राइबर पनि बढ्दैनन्। मरेर 1700 1.7 2K सम्म चाहिँ पुग्नु भएको छ। यहाँहरू सबैजनालाई धेरै thank you so much होइन। यहाँहरू अब कतिजनाले भिडियो हेर्दै हुन्छन्, तपाईँको परिवारमा पनि 3-4 जनालाई यो भिडियो पुर्याइदिनु भयो अथवा सब्सक्राइब गरिदिनु भयो भने यहाँहरूलाई धेरै राम्रो हुनेछ, मलाई पनि राम्रो हुनेछ। यहाँहरूको साथ सपोर्ट सहयोग होइन सबै कुराहरू भयो भने चाहिँ अगाडि बढ्न सबैजनालाई सजिलो हुन्छ। तर महिनाको लाख रुपियाँ होइन, महिनाको त निकै क्षति भइसकेको छ मेरो त। भिडियो बनाउँछु, यता काम गर्न भ्याइराखेको हुँदैन, भिडियोमा लागेको छ, आज के बनाऊँ भोलि के बनाऊँ, के कन्टेन्ट हालौँ, कसरी भिडियो बनाउँदाखेरि चाहिँ एकदम भाइरल भएर जान्छ। अब बाजेर बनाऊँ क्या कुट्टाकुट गरेको भिडियो बनाऊँ भने पनि त्यो गाइडलाइन्सले नदिएला। फेरि आफू शान्तिप्रेमी, शान्तिको प्रतीक परेवा जस्तो भुर्र उडिरहन मन लाग्ने, सबैलाई हँसाइरहन मन लाग्नेले कसरी कुटाकुट गर्दै गरेको भिडियो बनाउनु। अब यो बडा दोसाँधमा छु क्या म, कस्तो भिडियो बनाउँदाखेरि हुन्छ। जान्ने मान्छेले, ठुला बडा मान्छेले हेरिदिनु भयो यो भिडियो भने हेरिदिनु, सकेसम्म यहाँहरूले मलाई माथि पुर्याउन प्रयत्न गर्नु। अब जे गरेको पनि चलिरहेको हुन्छ, कसैले लुगा धोएर हालिराखेका छन्, ए भिडियो चलेको छ आज गाइजहरू यस्तो खानेकुरा खाइयो यस्तो गरियो, त्यो पनि चलिराखेको छ। म पनि त्यही टाइपमा चाहिँ ल साथी हो यसो भयो उसो भयो, जाँदैन भ्युज, मरेर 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 अलिकति जान्छ। भ्युज बढाउनु पर्ने छ, यति यति जान्छ। त्यही भएर कति के गर्दाखेरि सहज हुन्छ, भिडियो कसरी बनाउँदाखेरि राम्रो हुन्छ, यहाँहरूको प्रतिक्रिया पाएँ भने चाहिँ म त्यही किसिमको भिडियो बनाउँथेँ। कस्तो किसिमको भिडियो बनाउँदाखेरि, मैले भिडियो बनाउँदाखेरि यहाँहरूलाई चाहिँ हेर्न मजा हुन्थ्यो, यसले यतिको भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ। अब अलिअलि कमेडी गर्ने मान्छे कमेडीको भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने ओके, it's okay, त्यो पनि म कन्टेन्ट रेडी गरेर बनाउँछु होइन। नाचेको भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि ओके, के गरेको बनाउँदा हुन्छ त्यो ओके। कि मैले हेल्थ टिप्सहरू दिँदाखेरि राम्रो हुन्छ कि, हेल्थ टिप्सको बारेमा, स्वास्थ्यको बारेमा दिँदाखेरि राम्रो हुन्छ कि, अथवा मान्छेलाई काँधेकुरी गर्दै काँधेकुरी गर्दै हिँड्दाखेरि राम्रो हुन्छ कि, के गर्दाखेरि राम्रो हुन्छ, त्यो किसिमको यहाँहरूले चाहिँ मलाई सल्लाह सुझाव दिनुहोला, हेरिदिनु होला होइन। यो मुला भिडियो बनाएछ के बनायो बनायो भनेर चाहिँ यहाँहरूले यसलाई स्किप नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँहरूमाझ रहिरहनलाई, यहाँहरूमाझ चाहिँ छाइरहनलाई, यहाँहरूकै साथ सहयोग पाइरहनलाई म यो सामाजिक सञ्जाल युट्युबको प्रयोग गरिराखेको छु। यसर्थ यहाँहरूका कुराहरूलाई नै शिरोधार्य गर्दै अगाडि बढ्ने मैले विचार गरेको छु। तर 1 लाख कसरी कमाउने भन्ने चाहिँ अहिलेसम्म पत्ता लगाउन सकिएन। भ्युज गयो भने कमिन्छ, थाहा छ त, कसरी भ्युज जाने? राम्रो राम्रो खालको क्यामेरा चाहिने हो कि अथवा भिडियो बनाउन पो जानिँदैन कि कस्तो चाहिँ गर्दा हुने हो? त्यो पनि महिनाको 1 लाख कमाउने पनि एक दुईजना हुनुहुन्छ भने यस्तो कान्छा यसरी कमिन्छ भनेर भनिदिनु पर्यो, नत्र त गाह्रो भयो नि। अब कम्ती अप्ठ्यारो अप्ठ्यारो भएको छैन। अब के गर्दा हुन्छ त्यो कुराहरू चाहिँ यहाँहरूले सल्लाह सुझावको रूपमा पेस गरिदिनु हुनेछ। यो भिडियो पुरा हेरिदिनु होला। पुरा यो भिडियो नसकिउन्जेलसम्म यहाँहरूले हेरिदिनु भयो भने यहाँहरूको घर परिवार सबैमा कल्याण हुनेछ, भगवान्ले रक्षा गर्नुहुनेछ, प्रभु येशूले रक्षा गर्नुहुनेछ, होइन? सम्पूर्ण भगवान्हरूले सम्पूर्ण धर्म जात जाति संस्कृतिका व्यक्तिहरूले पनि रक्षा गर्नुहुनेछ भन्ने कुराहरू पनि यहाँहरूमाझ म अवगत गराउन चाहन्छु। र यहाँहरूलाई आउँदै गरेको माघे सङ्क्रान्ति, माघी पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना शुभेच्छाहरू चाहिँ प्रकट गर्न चाहन्छु। यहाँहरूको स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन। स्वास्थ्य चाहिँ अत्यन्त राम्रो होस्। स्वास्थ्य हुन सकियो भने भोलिका दिनहरूमा अझ राम्रोसँग आफ्नो जीवनयापन गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ म व्यक्त गर्न चाहन्छु। र जाँदै गर्दा कुरा त त्यही हो, महिनाको 1 लाख। किर्तिपुरको डाँडामा बसेर ल्यापटप राख्ने बित्तिकै महिनाको 4-5 लाख कमिन्छ भने जस्तै 4-5 लाख चाहिएन, 1 लाखै पनि चाहिएन नि त भगवान्। 2-4 हजार, 8-10 हजार, 10-15 हजार, 20-25 हजार, 30-40 हजार, 50-60 हजार, 70-80 हजार, 90-100 सम्मको कमाइ भयो भने भइगयो नि। 1 लाखै चाहिएन, 2 लाखै चाहिएन, 3 लाखै चाहिएन, 4 लाखै चाहिएन। आइडिया त दिएकै हो गगन काकाले, तर त्यो किसिमको आइडियाले खासै पार लाउन सकेन, पार लाउन सकेन है। ल